वारिधिभिदं श्रीमुक्तिनारायणं शालग्रामनिदर्शनाच्चकगुरोः श्रीपादपद्माश्रितं गोपालार्यगुरोरवाप्तनिगमं चाणङ्गरार्य तथा वन्दे श्रीशठकोपयोगिकृपया ज्येष्ठाश्रमाप्तं गुरुं तस्मै रामानुजार्याय
हरे हरे कृष्ण श्रीनिवास रामानुज दासा दासी।
नमः। परमयोगिने या श्रुतिस्मृतिसूत्राणामन्तरजरमसि समत। समस्त भगवत भागवत आचार्य चरणमा जय श्रीमन्नारायण। हामी जति जुटेका छौँ, जति जुट्दैछौँ, ठिकै छ। हामी हिजो हामीले चरम मन्त्रको महिमाको श्रवण गर्दै गइरहेका थियौँ।
जय श्रीमन्नारायण।
मन्त्र महिमा भगवानले हामीलाई धेरै कृपा गरिबक्सेको हुन्छ। जस्तै प्रकारले भगवानले स्वयं हामीलाई उद्धार गरिबक्ने, भगवानले हामीलाई उद्धार गर्ने हो। हाम्रा कर्मले हाम्रो उद्धार हामीले गर्न सक्दैनौँ, स्वयं भगवानले हामीलाई उद्धार गरिबक्सिन्छ। त्यही उद्धार गर्नको लागि नि भगवान हरेक अनन्त अवतार लिनुहुन्छ। कहिले कृष्णको अवतार, कहिले रामको अवतार, कहिले नरसिंहको अवतार, कहिले वामन अवतार। यी जुन अवतारहरू छन् हामीलाई उद्धार गर्नको लागि भगवानले लिने हो। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। साधु सन्त महात्मा भगवतजनहरूलाई उद्धार गर्नको लागि, रक्षा गर्नको लागि, दुष्कर्म गर्ने, अनैतिक अत्याचार गर्ने दुष्टहरूलाई संहार गरेर धर्म स्थापना गर्नको लागि, हाम्रो वैदिक सनातन धर्मलाई सुरक्षित गर्नको लागि स्वयं भगवानले अवतार लिइबक्सिन्छ। र त्यस्तै प्रकारले आचार्यले अवतार लिइबक्सिन्छ। रमण स्वामीजी, श्रीगोस्वामी इत्यादि जो आचार्यहरू बक्सिन्छ, त्यस्ता आचार्यहरूले अवतार लिनुहुन्छ। हामीलाई उद्धार स्वयं भगवानले गरिबक्सिन्छ, तर हामी त्यो पात्र हुन पर्यो। एउटा कतिलाई थाहा होला, कतिलाई थाहा नहोला, इनारमा घडा खस्यो भने त्यो घडालाई निकाल्नको लागि काँटाको आवश्यक पर्छ पहिला, अनि रसीको आवश्यक पर्दछ र माथिबाट त्यो रसीलाई तान्ने व्यक्तिको आवश्यक पर्छ। जस्तै हामीहरू यो संसाररूपी समुद्रमा खसेका छौँ। यो संसाररूपी समुद्रमा खसेका जीवात्मालाई उद्धार गर्नको लागि सबैभन्दा पहिला शास्त्रको आवश्यक पर्यो। शास्त्ररूपी काँटाको माध्यमद्वारा हामी चाहिँ पक्रिन्छौँ। आचार्यको मुखारविन्दबाट जब हामीले उपदेश सुन्दै जान्छौँ, उपदेश सुन्दा सुन्दै सुन्दा सुन्दै सुन्दा सुन्दै हामी त्यो उपदेश रूपी काँटामा जब चाहिँ हामी अल्झन्छौँ, त्यो काँटामा हामीसँग सम्बन्धित हुन्छौँ। अनि त्यसपछि त्यो काँटा केसँग सम्बन्धित हुन्छ भन्दा रसीसँग। काँटालाई रसीले बाँधिएको हुन्छ। रसी रूपी श्रृङ्खलामा त्यो काँटा बाँधिएको हुन्छ। त्यो काँटा गएर त्यो घडाको मुखमा गएर घडालाई अल्झाउँछ। त्यसपछि त्यो रसी हुन्छ, रसीलाई माथि तानेपछि त्यो खसेको कुवामा खसेको घडा सजिलैसँग बाहिर निक्लन सक्दछ। जस्तै त्यस्तै प्रकारले हामीहरू पनि यो संसाररूपी समुद्रमा परिरहेका छौँ। संसाररूपी कुवामा अथवा इनारमा हामी खसेका छौँ। हामीलाई उद्धार गर्नको लागि परब्रह्म परमात्मा श्रीहरिले सबैभन्दा पहिला शास्त्र सत आचार्यको मुखारविन्दबाट शास्त्ररूपी काँटा प्रयोग गरिबक्सिन्छ, जाल फ्याँकिबक्सिन्छ। जब हामी शास्त्ररूपी जालमा पर्दछौँ, शास्त्र आचार्यको उपदेशमा विश्वास गर्दछौँ र त्यो अनुयायी बन्दछौँ, अनि हामी चाहिँ त्यो यता आचार्य रूपी जो श्रृङ्खला हो, जो रसी हो, लक्ष्मीनाथ समारम्भां नाथयामुन मध्यमाम अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम। यो गुरु परम्परा रूपी रसीमा हामी जब श्रृङ्खलामा हामी बाँधिन्छौँ अनि परब्रह्म परमात्मा रूपी जो माथिबाट चाहिँ त्यो घडा तान्ने हामीलाई संसार रूपी समुद्रबाट उद्धार गर्ने भगवान नारायणले हामीलाई उद्धार गरिबक्सिन्छ। हामी मुक्ति हुने होइन, हामीलाई भगवानले मुक्ति दिलाउने हो। हामी वैकुण्ठ जाने होइन, हामीलाई भगवानले लाने हो, भगवानले लाने हो अर्चिरादि मार्ग अनुसार। त्यस कारणले हामी केवल बाटो नछोडिकन शास्त्रमा जे बताएको छ, आचार्यको उपदेशबाट हामीले जे पाएका छौँ सक्दो आचरण गरेर त्यो आचरणलाई उपाय नमानेर उपाय केवल भगवान लक्ष्मीपति नारायणका चरणारविन्दलाई उपाय मान्ने, उपाय पनि फल पनि भगवानलाई नमान्ने र त्यसरी भर परेका जीवात्मालाई भगवानले भन्नुहुन्छ अहं स्मरामि मद्भक्तम नयामि परमां गतिम। मेरा त्यस्ता भक्तलाई मैले स्वयं सम्झन्छु। एउटा धन हुन्छ, एउटा धनी हुन्छ। यो शरीर हाम्रो चाहिँ आत्मारूपी धनका धनी भगवान हुनुहुन्छ। जस्तै प्रकारले हाम्रा धनले हामीलाई सम्झँदैन, स्वयं धनीले धनलाई सम्झन्छ। त्यस्तै प्रकारले यो आत्माका धनी भगवान हुनुहुन्छ। भगवानको धन यो हाम्रो आत्मा भगवानको मणि जस्तै प्यारो भएको हुनाले स्वयं भगवानले हाम्रो आत्मालाई उद्धार गरिबक्सिन्छ, मुक्ति दिलाइबक्सिन्छ र तारिबक्सिन्छ। यही कुरा मोक्षयिष्यामि, मैले मुक्ति दिन्छु, मैले तिमीलाई उद्धार गर्दछु भनेर भगवानले स्वयं उपदेश गरिबक्सिएको छ यो चरम श्लोकमा। त यही कुरा यहाँ वर्णन गर्नुभयो। आचार्यवान पुरुषो वेद, जसले चाहिँ आचार्यको माध्यमद्वारा भगवानको लाई पक्रेको छ त्यस्ता व्यक्तिले भगवानलाई निश्चित रूपमा प्राप्त गर्नुहुन्छ। यो वेदले बताएको प्रमाण हो। आचार्यवान पुरुषो वेद, आचार्यवाला जो व्यक्ति छ उसले परब्रह्म परमात्मालाई चाहिँ प्राप्त गर्न सकिन्छ। आचार्य बिना संसार रूपी समुद्रबाट पार भइँदैन। त्यही भएर यहाँ श्रीमद् भागवतको विषय लिएर यहाँ बताउनुहुन्छ, तस्मात् गुरुं प्रपद्येत, पहिला गुरुको सन्निधिमा जानु। कसरी जानु भन्दा जिज्ञासु, अत्यन्त जिज्ञासु बनेर जानु। आत्मन श्रेय, आफ्नो कल्याण गर्ने भावनाले जानु। यो म भगवानको शरणागति किन हुँदैछु, भगवान कहाँ किन आचार्यद्वारा म भगवान शरणागति किन हुँदैछु भन्दा आत्मन श्रेय, आफ्नो कल्याणको लागि, आफ्नो उद्धारको लागि, आफ्नो गतिको लागि, यो हृदयमा हुनु पर्यो। अनि गुरु कस्ता भन्दा शाब्दे परे च निष्णातम, शब्द ब्रह्म र परब्रह्ममा पूर्ण विश्वास भएका, शब्द भनेको शास्त्र ज्ञाता, शास्त्रको मर्मलाई जान्नुभएका अनि परब्रह्म परमात्माप्रति प्रेम भएका त्यस्ता आचार्यको चरणारविन्दमा पहिला जानु। गुरु भनेको गु शब्द अन्धकारश्च, रु शब्द तन्निरोधकः, अन्धकार निरोधित्वात् गुरुरित्यभिधीयते भनेर यसरी बताउनुहुन्छ। गु भनेको कठवल्ली उपनिषदमा वर्णन गरेको यो। गु भनेको अन्धकार, रु भनेको प्रकाश। अज्ञान रूपी अन्धकारमा परेका चेतनको हृदयमा ज्ञान रूपी बत्ती जलाइदिएर परमात्मालाई देखाइदिने कर्म जसले गर्नुहुन्छ उहाँको नाम हो गुरु। गु शब्द अन्धकारश्च, रु शब्द तन्निरोधक। त्यस कारणले यसरी पहिला गुरुको चरणारविन्दमा जानु। अनि जाँदाखेरि कस्तो हुनु भन्दा आस्तिक्यम, शिष्यको लक्षण, गुरुको लक्षण बताउनु आस्तिक्यम, अस्तित्व, वेद, पुनर्जन्म जो शास्त्र हो आत्माको अस्तित्वलाई स्वीकार गरेको, शास्त्रलाई पूर्ण विश्वास गर्ने, धर्म वात्सल्य, धर्म हृदय, दयालु हृदय भएको, श्रद्धालु सद आचार्यले युक्त, आचार्यको सेवा गर्नमा श्रद्धालु निष्ठावान त्यस्ता शिष्यलाई यस दीक्षा प्रदान गर्नु र शिष्यले आचार्यको सेवा गर्दै आफ्नो जीवन सार्थक बनाउनु। आचार्यको कहिल्यै पनि अपमान नगर्ने। आचार्य माम विजानीयात नावमन्येत करिचित। आचार्य भनेको साक्षात मेरो रूप हो। मन वचन कर्मबाट कहिल्यै पनि अपराध नगर्नु। सामान्य हाम्रो उद्धार गर्नको लागि आइबक्सेको आचार्य, त्यस कारणले उहाँलाई सामान्य मान्छेको भावनाले नहेर्नु। सर्व देवमय गुरु, गुरु भनेको सबै देवमय हुनुहुन्छ। हाम्रो परम्परामा गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। सबै सम्प्रदायमा यो गुरुप्रतिको जो आदर भावना हो त्यो अद्यावधि सुरक्षितै छ। यहाँ बडा राम्रो कुरा बताउनुहुन्छ, पाद्मे रुष्टे हरत्राता। ब्रह्माजी रिसाउनु भयो भने, ब्रह्माजीलाई हामीले अनुकूल पार्न सकेन भने शिवजीले रक्षा गर्नुहुन्छ अरे। हरे रुष्टे हरिस्तथा, त्यस्तै प्रकारले शिवजी प्रसन्न रिसाउनु भयो, ब्रह्माजी पनि रिसाउनु भयो, शिवजी पनि रिसाउनु भयो, अरू देवी देवता पनि रिसाए। अब हामीलाई कसले रक्षा गर्लान् भन्दा हरित्राता, हरि भगवान्ले रक्षा गर्नुहुन्छ। हरि भनेकै हरतीति पापानी दुरितानी हरि, जन्म जन्मान्तरको पाप दुष्कर्महरू अपराधहरूलाई हरण गर्ने नाश गर्ने भएको हुनाले भगवान्लाई हरि भनिन्छ। त्यस कारणले ब्रह्माजी रिसाए शिवजीले रक्षा गर्नुहुन्छ, शिवजीले रिसाए भगवान हरिले रक्षा गर्नुहुन्छ। हर रुष्टे गुरु त्राता, त्यस्तै प्रकारले भगवान हरि रिसाउनु भयो भने गुरुले रक्षा गर्नुहुन्छ, तर गुरु रुष्टे न कश्चन। गुरुको हृदय दुखाइयो, गुरुको हृदयमा चोट पर्यो भने त्यो बेला कसैले पनि रक्षा गर्नेवाला हुँदैनन्। त्यस कारणले गुरुको अनुकूल भएर रहनु। जसको साक्षात् ज्ञान रूपी बत्ती स्वरूप भएका गुरुमा भक्ति छ भने, छैन भने उसले हात्तीले स्नान गरे जस्तै हो भनेर यहाँ बताउनुहुन्छ। यो शरणागति हुने शास्त्रमा यो यो समयमा भनेर पनि केही बताइएको छ। यो सामान्य कुरा हो। द्वितीय, पञ्चमी, षष्ठी, एक द्वादशी, त्रयोदशीमा शरणागति हुनु, वसन्त ऋतुमा ब्राह्मण शरणागति हुनु, ग्रीष्म ऋतुमा क्षेत्री शरणागति हुने, शरद ऋतुमा वैश्य शरणागति हुने, हेमन्त ऋतुमा शूद्र शरणागति हुने, वार्षिक वर्षाको समयमा स्त्री जाति शरणागति हुने, यो सामान्य नियम छ। तर अन्त्यमा यसलाई चाहिँ वैदिक अरू शास्त्रहरूले चाहिँ यसलाई काटेका छन्। हेर्नु, यो गरेर हाम्रो एक सेकेन्डको पनि कुनै भर छैन। निश्वासे नै विश्वास हो, कदा रुद्धो भविष्यति। एकपटक सास फेरेको पुनः फेर्न पाइन्छ कि पाइन्न, कुनै प्रकारको निश्चित छैन। अरू सबैमा विकल्प छ। विदेश गइयो, विदेशमा कमाइ हुन नि सक्छ, नहुन नि सक्छ। पढियो, पढेर फेल हुन नि सकिन्छ, पास हुन नि सकिन्छ। व्यापार गरियो, धन कमाउन नि सकिन्छ, नकमाउन सकिन्छ। सन्तान छन्, तिनीबाट सुख हुन नि सक्छ, नहुन नि सक्छ। गृहस्थी बनियो, त्यसबाट सुख हुन नि सक्छ, दुःख हुन नि सक्छ। सबैमा विकल्प छ। तर एउटा मात्रै निर्विकल्प छ, मर्न पनि सकिन्छ, नमर्न पनि सकिन्छ भन्ने यो कुनै प्रकारको विकल्प छैन। त्यही भएर यसलाई मर्त्यलोक भनिन्छ। आज हामी छौँ, भोलि भइन्छ भएन, कुनै एक सेकेन्ड पछिको पनि कुनै ग्यारेन्टी छैन। त्यस कारणले यही कुरा रामानुज स्वामीजी काञ्चीपूर्ण स्वामीजीको आज्ञा अनुसार महापूर्ण स्वामीसँग शरणागति हुनु भनेर काञ्चीबाट रामानुज स्वामीजी श्रीरङ्गतिर जाँदै हुनुहुन्छ। श्रीरङ्गबाट चाहिँ महापूर्ण स्वामीजीलाई यमुनाचार्य स्वामीजीले पठाएर यहाँ रामानुज स्वामीजीलाई शरणागति बनाउने भनेर चाहिँ आउँदै हुनुहुन्छ। रामानुज स्वामीजीले महापूर्ण स्वामीजीलाई चिन्नु भएको छैन। जसलाई गुरु बनाउन उहाँ गएर उहाँको माध्यमबाट शरणागति हुने भनेर जाँदै हुनुहुन्छ रामानुज स्वामीजी। रामानुज स्वामीजीलाई गुरुलाई देख्नु भएको छैन, गुरु चिन्नु भएको छैन र महापूर्ण स्वामीजीले रामानुज स्वामीजीलाई राम्ररी चिन्नु भएको छैन। अनि बाटो एउटै पैदल हिँडेर आउने जाने हुन्थ्यो, त्यो बेला एउटै बाटोमा भेट हुन्छ रामानुज स्वामीजीको र महापूर्ण स्वामीजी। भेट भइसकेपछि दुवैजनाले तिलक लाउनु भएको छ। रामानुज स्वामीले साष्टाङ्ग गर्नुहुन्छ। त्यसपछि कहाँबाट के कसरी कहाँ जाने भनिसकेपछि महापूर्ण स्वामीजीले भन्नुहुन्छ, फलाना ठाउँमा रामानुज नाम गरेका एउटा चाहिँ बडा तीक्ष्ण बुद्धिवाला भगवत शेषावतार हुनुहुन्छ, उहाँलाई विष्णु दीक्षा प्रदान गर्नको लागि म काञ्चीतिर जाँदैछु। अनि रामानुज स्वामीलाई सोद्धा कहाँ जाने भन्दा महापूर्ण स्वामीसँग शरणागति हुन जाने, म श्रीरङ्गतिर जाँदैछु। अब महापूर्ण भनेको म, रामानुज भनेको हजुर हुनुहुँदैछ, तिमी रहेछौ।
त्यस कारणले ल ठिकै छ, जाम श्रीरङ्ग जाने या कान्छी जाने, कहाँ जानुपर्छ उहीँ गएर शरणागति हुने भनेपछि रामानुज स्वामीले भनिबक्सिन्छ भोलिसम्मको कुनै प्रकारको ठेगाना छैन। उहाँ कान्छी पुगौँला अथवा चाहिँ श्रीरङ्ग पुगेर शरणागति भएर आत्माको उद्धार गरौँला भन्ने कुनै पनि भर छैन। त्यस कारणले अहिले भर्खरै यहीमै मेरो चाहिँ मलाई शरणागति बनाइबक्सियोस् भनेर जहाँ भेट भएको थियो त्यहीँ स्नान गरेर त्यही अग्निको गरेर शरणागति बनाएको प्रसङ्ग हाम्रो चाहिँ प्रपन्नामृत आदि शास्त्रहरूमा पाइन्छ। त्यस कारणले राम्रो काम भोलि गर्छु भनेर नभन्नु। जब तक हामी भगवत शरणागति हुँदैनौँ तब तक अलपत्र पर्ने भएको हुनाले शरणागति हुनको लागि कुनै तिथि मिति बार पक्ष इत्यादि कुनै पनि छैन। यहाँ बताउनुहुन्छ दुर्लभम सद्गुरूणाम तु सत्सङ्गात् यदुपस्थितम, सच्चा सज्जन त्यस्ता गुरु पाउन अत्यन्त दुर्लभ छ। यदि त्यस्ता गुरुको सन्निधि हामीलाई मिल्यो भने उहाँको आज्ञा लिएर तुरुन्तै जुन दिन हामीलाई चाहिँ उहाँ सच्चा आचार्यको संयोग मिल्दछ त्यही दिन नै शरणागति हुनु। शरणागति हुनको लागि ग्रामे गाउँमा भए पनि हुन्छ, जङ्गलमा भए पनि हुन्छ, क्षेत्रमा भए पनि हुन्छ, दिनमा पनि हुन्छ, रातिमा हुन्छ, जुन बेलामा सच्चा सज्जन गुरुलाई हामीले भेट्दछौँ तुरुन्तै शरणागति हुनु भनेर यहाँ यसरी वर्णन गर्नुभयो। माता तम सर्वलोकानाम। अब शरणागति बनाउँदा आचार्यले कस्तो काम कल्पना गर्नुहुन्छ? माता तम, सबैभन्दा पहिला लक्ष्मीको पुरस्कार, लक्ष्मीको प्रार्थना हुन्छ। माता तम सर्वलोकानाम, हे माता हजुर त सबै लोककी आमा हुनुहुन्छ, ममताकी खानी हुनुहुन्छ, सबै लोककी परब्रह्म परमात्मा श्री नारायणकी प्रिय भइबक्सिन्छ। हजारौँ अपराध गरेको भए पनि यो जीवलाई हजुरले आफ्नो शरणमा लिइबक्सियोस्। त्यसपछि भगवान नारायणको प्रार्थना हुन्छ बल्ल, नारायण दया सिन्धु वात्सल्य गुणसागर त्राहेनम पापिनम देव कृपया सौपाक। यी सबै आचार्यले प्रार्थना गरिदिनुहुन्छ, हे प्रभु 84 लाख योनिमा हिँड्दा डुल्दा हरेक प्रकारको कति पाप गरियो कति पाप गरियो, हामीबाट त्यो पापको गणना हुन सक्दैन। हे नारायण, हे दयाका समुद्र, हे वात्सल्य रूपी गुणका समुद्र, त्राहे एनम पापिनम देव, हे देव कृपाद्वारा यो जीवात्मालाई रक्षा गरिबक्स्योस्, हजुरका शरणमा आइसकेको छ, आउनुभएको छ। यसरी आफ्ना आचार्यको ध्यान गर्दै आचार्यले हामीलाई चाहिँ दीक्षा प्रदान गरिबक्सिन्छ। एनम रक्ष दया सिन्धु, हे दयाका समुद्र, बहुजन्मा पराधीनम, जन्म जन्मान्तरमा यसले धेरै अपराध गरेको हुन सक्दछ, यसलाई रक्षा गरिबक्सियोस् भनेर आचार्य लक्ष्मीको माध्यमद्वारा पहिला आचार्य लक्ष्मीलाई अर्पण गरेर लक्ष्मीको माध्यमद्वारा भगवानका चरणारविन्दमा अर्पण गरिन्छ। त अर्पण गर्दाखेरि शिष्यमा हुनपर्ने भावना पितरम मातरम दारान पुत्रान बन्धुन सखिन गुरुन रत्नानि धनधान्यानि क्षेत्राणि च गृहाणि च सर्वधर्मा च सन्त्यज्य सर्वकामा साक्षरान लोकविक्रान्त चरणौ शरणं ते व्रजं विभे। प्रभु मैले माता पिता परिवार पुत्र बन्धु सखा रत्न धनधान्य क्षेत्रहरू घरहरू सर्वस्व धर्मलाई, जो धर्मलाई हामीले उपाय मानेका हुन्छौँ त्यसलाई पनि त्यागेर जुन प्रभु हजुरले चाहिँ दुई आफ्ना चरणद्वारा तिनै लोकलाई नाप्नुभयो, त्यस्ता हजुरका चरणारविन्दमा हामी अर्पण गर्दा म पर्दैछु हे व्यापक गोविन्द भनेर यस्तो भावना गर्दै हामी शरणागति हुन्छौँ। यही प्रकारले नारायण संहितामा यहाँ वर्णन गर्नुहुन्छ, जस्तै प्रकारले एउटी कुमारी कन्या हुन्छन्, कन्याको रक्षाबन्धनपूर्वक एउटै मुहुर्तमा सिन्दुर आदि जो चाहिँ विवाहको कार्यक्रम हुन्छ, एउटा पिताले ब्राह्मण अग्निलाई साक्षी राखेर एउटा वरलाई प्रदान गर्नुहुन्छ। त्यस्तै प्रकारले यहाँ पनि आचार्य रूपी पिताद्वारा जीवात्मा रूपी कन्यालाई भगवान नारायण रूपी वरका चरणारविन्दमा अर्पण गरिन्छ। यसलाई चाहिँ शरणागति भनिन्छ। हाम्रो आत्मालाई लिएर शास्त्रमा हामीलाई 9 प्रकारको सम्बन्ध बताइएको छ। संसारका व्यक्तिसँग एउटा व्यक्तिसँग एउटा मात्रै नातो हुन्छ। संसारका एउटा व्यक्तिमा दुई प्रकारको नातो हुँदैन।
यद्यपि कतै कतैबाट अलिअलि नातो परे पनि तर प्रमुख व्यवहार एउटै नाताको व्यवहार हुन्छ। तर भगवान्सँग हाम्रो 9 प्रकारको नातो छ। नवविध सम्बन्ध भन्छ त्यसलाई। जस्तै प्रकारले 9 प्रकारको भक्ति छ, त्यस्तै प्रकारले भगवान्सँग हाम्रो 9 प्रकारको नातो छ। एउटा मात्रै होइन, संसारकासँग त एउटा नातो हुन्छ, त्यो स्वार्थी हुन्छ। अनुकूल भएन भने घरमा परिवार परिवार हुँदैनन्, पति पति हुँदैनन्, बन्धु बन्धु हुँदैनन्, पिता पिता हुँदैनन्। हामीले चरित्र सुनेका छौँ, प्रहलादलाई मार्न पिताले कति प्रयास गरे, दशरथ राजा पत्नीको कारणले दशरथ राजाको मृत्यु भयो। यस्ता इतिहास हेर्ने हो भने संसार सबै स्वार्थी छ, निस्वार्थी केवल भगवान हुनुहुन्छ। संसारसँग एउटा पति पत्नीको नातो, त्यो अर्को नातो हुन सक्दैन। पिता पुत्रको नातो अर्को नातो हुन सक्दैन। तर भगवान्सँग 9 प्रकारको नातो छ। पिता च रक्षक शेषी भर्ता गेयो रमापति सम्याधारो ममात्मा च भोक्ता चेति मनोदित भनेर यसरी बताएको छ। भगवानको र हाम्रो नातो 9 प्रकारको नातो छ। यो नातो तोडेर कहिल्यै पनि तोडिँदैन। हामीले तोड्यौँ भने त्यसको दण्डको भागी भइहाल्ला, तर भगवान्सँगको नातो, संसारको नातो उपाधियुक्त हुन्छ, भगवान्सँगको नातो निरुपाधिक हुन्छ। यो कसैले बनाएको नातो होइन, यो स्वतः सिद्ध नातो। संसारको त हामीले जोडेको नातो हो, भगवान्सम्मको स्वतः सिद्ध नातो हो। भगवान पिता, हामी पुत्र। भगवान जब हाम्रा पिता हुनुहुन्छ, पुत्रले पिताको सेवा गर्नु पुत्रको धर्म हो। त्यस कारणले स्वयं पालन गर्ने भगवान भएको हुनाले भगवान पिता, हामी पुत्र, एक प्रकारको नातो। भगवान रक्षक हुनुहुन्छ, हामी रक्षक हौँ। भगवानले रक्षा गरे हामी रक्षित हुन सक्छौँ। भगवानले हात झोकिदिने हो भने हामीले दबाई हरेक प्रकारको आइसियुमा लगेर भेन्टिलेटरमा राखेर पनि हामी सुरक्षित हुँदैनौँ। परीक्षित महाराजलाई बचाउनको लागि भनेर पुरै हावा पनि नजाने ठाउँमा सुरक्षित राखेका थिए, तैपनि सुरक्षित हुनु भएन। हिरण्यकश्यपले कसैबाट नमर्ने वरदान पाएको थियो, तैपनि सुरक्षित भएन। रावणका वक्षस्थलमा मुटुमा चाहिँ हृदयमा अमृत थियो, तैपनि त्यो सुरक्षित भएन। त्यस कारणले सच्चा रक्षक भगवान श्रीमन्नारायण बक्सिन्छ। उहाँले रक्षा गरे हामी रक्षित हुन्छौँ। उहाँले रक्षा नगर्ने हो भने हामी कुनै तन्त्र मन्त्र जप पाठ पूजा औषधि हरेक प्रकारको जति प्रयोग गरे पनि उपाय खोजे पनि हामी सुरक्षित हुन सक्दैनौँ। त्यस कारणले दोस्रो नम्बरमा भगवानसम्मको नातो, भगवान रक्षक हामी रक्ष्य। भगवानले रक्षा गरे बल्ल हामी सुरक्षित हुन्छौँ। भगवान शेषी हुनुहुन्छ, हामी शेष हौँ। भगवानका वस्तु भगवानले हामीलाई कसै रूपमा कुनै रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ। र भर्ता के यो भगवान भर्ता हुनुहुन्छ, हामी भार्या हौँ। अब यसमा चाहिँ कसैलाई आश्चर्य लाग्ला, भगवान हामी सबैका पति हुनुहुन्छ। यो शरीरका पति पत्नी, यो शरीर पृथ्वी जल तेज वायु आकाशले भनेको शरीरका पति पत्नी यो संसारमा छ। तर सच्चा आत्माका पति भगवान लक्ष्मीपति नारायण हुनुहुन्छ। त्यही भएर उसमा चाहिँ वेदमा के बताएको छ भन्दाखेरि पतिम विश्वस्यात्मेश्वर शाश्वतम शिवम अच्युतम पतिम विश्वस्या, विश्वका पति भगवान नारायण अच्युत हुनुहुन्छ। भगवान केवल हाम्रा मात्रै होइन, विश्वमा जति प्राणीहरू छन् ती सबैका पति। पतिको अर्थ हो पाती, ती पति पालन गर्नेलाई पति भन्छ। हामी आमाको गर्भमा छँदा आमाले खाएको चिललाई नालको माध्यमद्वारा अड्कलेर हाम्रा पेटमा पुर्याएर हुर्काउनु भयो। हामी नजन्मदै आमाको वक्षस्थलमा पानी थियो थिएन, जन्मदा बित्तिकै त्यो वक्षस्थलमा अमृत भरिदिनु भयो। त्यस कारणले हामीलाई पालन, सच्चा पालन गर्ने भगवान भएको हुनाले भगवान के हुनुहुन्छ? पति हुनुहुन्छ। पिता च रक्षक शेषी, स्वामी शेषी, स्वामी भगवान स्वामी, हामी सेवक। भगवान आधार, हामी आधेय। भगवान आत्मा भित्रका परमात्मा हुनुहुन्छ, हामी आत्मा हुन्। र यसरी भर्ता गेयो रमापति, भगवान पति, हामी पत्नी। हाम्रो यो शरीरलाई लिएर पति पत्नीको व्यवहार होइन, आत्मा लिएर। आत्मा त मैले अस्ति बताइसकेँ, आत्मा न त पुरुष हो, न त स्त्री हो, न त पशु हो, न त ब्राह्मण, न त क्षत्रिय, न त वैश्य, न त शूद्र। आत्मा केवल भगवानको दास हो। भगवान भर्ता, हामी भार्या।
भगवान जानिने हुनुहुन्छ, हामी जान्ने हौँ। और स्वामी आधार भगवान स्वामी, हामी सेवक, भगवान आधार हामी आधेय, भगवान आत्मा के अरे परमात्मा हामी आत्मा। यसरी भगवानसँग 9 प्रकारको नातो हुन्छ। यो नातो निरुपाधिक नातो, उपाधियुक्त नातो होइन, यो सच्चा नातो हो। त्यस कारणले चाहिँ यही यहाँ बताउनु भयो, यथा हि पाणिग्रहणम रक्षाबन्धनपूर्वकम, जस्तै प्रकारले रक्षाबन्धनपूर्वक एउटी कन्याको पाणिग्रहण हुन्छ, त्यस्तै प्रकारले यो जीवात्माको पनि शरणागति भनेको यो जीवात्मा परमात्माको बनेर बाँच्नु, यसलाई चाहिँ शरणागति भनिन्छ। र शरणागतिरप्येवं हन्ति तापादिपूर्वकम एकस्मिन् कालले, त्यस कारणले यो शरणागति पनि एकैचोटि पञ्च संस्कारले युक्त बन्नुपर्छ। मन्त्र रत्नको अनुसन्धान गर्दै पहिला आइसकेको पहिला मन्त्र रत्नको अनुसन्धान गर्ने, भगवानको पाउमा हाम्रो पाउ आत्मालाई अर्पण गर्नु र मन्त्रार्थको अनुसन्धान गर्नु। यहाँ बताउनुहुन्छ मन्त्रार्थ तत्त्वविदेशम यागतन्त्रे नियोजयेत। मन्त्रार्थको अनुसन्धान, मन्त्र जप आचार्यको अधीन जब तक बाँचिन्छ तब तक हुनु। यावत् शरीरपातम तु द्वयमा वर्तयन मनुम, यसरी बताउनुहुन्छ। जब तक यो शरीर रहन्छ तब तक द्वय मन्त्रको अनुसन्धान गर्दै, मूल मन्त्र, द्वय मन्त्र, चरम मन्त्रको अनुसन्धान गर्दै रहनु। यसरी चाहिँ यो चरम मन्त्रको पनि यहाँ वर्णन गरिबक्सियो। अब हामी यागतिर जाँदैछौँ। याग भनेको यजन, पूजन। सबैभन्दा ठुलो याग भनेको त यो आत्मालाई र भगवान श्री हरिका पाउमा अर्पण गर्नु, योभन्दा ठुलो पूजन केही पनि छैन, योभन्दा ठुलो यज्ञ पनि कुनै छैन। याग भनेको यज्ञ हो। सबैभन्दा ठुलो यज्ञ भनेको यो आत्मा जसको हो त्यो परमात्मालाई दिनु, जसको वस्तु हो उसलाई अर्पण गर्नु, यसलाई याग भनिन्छ। र दोस्रो नम्बरमा याग भनेको भगवानको उपासना गर्ने अधिकारी बन्नु। जब तक हामी चाहिँ जस्तै प्रकारले शरण के अरे व्रतबन्ध नभएसम्म, यद्यपि ब्राह्मणको छोरो ब्राह्मणै हो, तैपनि व्रतबन्ध संस्कार नभएसम्म उसलाई वेद पढ्ने अधिकार हुन्न, जनै लाउने अधिकार हुन्न र वैदिक कर्म गर्ने अधिकार हुन्न। त्यस्तै प्रकारले जब तक हामी शरणागति हुँदैनौँ तब तक सच्चा भगवान लक्ष्मीपति नारायणको पूजा गर्ने पनि अधिकार हुँदैन। पूजा गर्छन् त सबैले गर्छन्, तर चाहिँ त्यो विधान होइन, विधान होइन। त्यो विधान भगवानको भएर नै भगवानको उपासना गर्ने। देवो भूत्वा देवम यजेत भनेर बताएको छ। हामीले जसको उपासना गर्दैछौँ उसको बनेर गर्नु, ऊ जस्तै बनेर गर्नु। त्यही भएर हामीले शङ्ख चक्र भगवानका हातमा छन्, शङ्ख चक्र धारण गर्छौँ। भगवानले तिलक लगाउनु भएको छ, हामीले तिलक लगाउँछौँ। भगवानको भेष अनुसार हामीले पनि सात्विक भेष गर्दछौँ र त्यही अनुसारको भगवानको आराधना गर्दछौँ। र एक त सबैभन्दा ठुलो याग भनेको, याग संस्कार भनेको यो आत्मा परमात्मालाई अर्पण गर्नु, भगवानको भएर बाँच्नु। र दोस्रो याग भनेको भगवानको सेवा गर्ने अधिकारी बन्नु। शरणागति नभएसम्म मन्त्र बिना हामी भगवानको सेवा गर्ने वास्तविक स्वरूपानुरूप अधिकारी हामी चाहिँ बन्न सक्दैनौँ। त्यस कारणले यो यहाँ वर्णन गरिबक्स्यो। तस्य प्रसादलब्धं हि गृहीत्वा विग्रहं हरे अथ यागविधिं वक्ष्ये संस्कारं तु मनोत्तमम् अभिवाद्य नमस्कृत परिपत्य ततो गुरुम्। अब याग विधि, यज्ञको विधि बताउँदछु, संस्कारको विधि बताउँदछु। यसरी आचार्यलाई प्रणाम गरेर वन्दना गरेर मैले यो यागको प्रक्रिया बताउँदछु भनेर पराशर स्मृति अनुसार यहाँ वर्णन गर्दै हुनुहुन्छ। त्यति गरिसकेपछि हामी भगवानको शरणागति भइसकेपछि अब हामीले नित्य भगवानको सेवा गर्नुपर्छ। सेवा नगरी हुँदैन। जस्तो अवस्था आउँछ, जसलाई जो अधिकार छ भगवानको सेवा, यो पाँचौँ संस्कारमा भगवानको सेवा पनि हो। ताप पुण्ड तथा नाम मन्त्रो यागश्च। यदि भगवान शालिग्रामको उपासना सेवा गरिएन भने हाम्रो यो पूर्ण शरणागति हुँदैन। जुन दिनबाट हामी शरणागति हुन्छौँ त्यही दिनबाट भगवान गोविन्दको पूजा आराधना गर्नुपर्ने हुन्छ। त्यस कारणले गृहीत्वा विग्रहमारे यसरी शरणागति भइसकेपछि आचार्यको अनुमतिद्वारा उहाँसँग आज्ञा लिएर भगवान हरिको श्री विग्रहलाई लिनु।
अब हामीलाई श्री विग्रह भनेको भगवानका मूर्ति बनाएर, श्री विग्रह भनेको भगवानका मूर्तिहरू बनाएर हामीलाई आराधना गर्नु पर्यो भने गृहस्थीको लागि जो शास्त्रमा बताएको छ एक भित्ता बराबरका श्रीदेवी भूदेवी सहित भगवान नारायण अथवा चाहिँ वेङ्कटेश अथवा मुक्तिनाथ अथवा राधाकृष्ण अथवा सीताराम, हामीलाई जो प्रति अत्यन्त श्रद्धा छ उहाँका श्री विग्रह लिनु। त्यो अप्ठ्यारो भयो भने अरू ठाउँ पनि यहाँ बताउनुहुन्छ। भगवानको हामीलाई चाहिँ कोही विदेश छौँ, कोही कहाँ छौँ, कोही कहाँ छौँ, हामीलाई भगवानको सेवा गर्ने हामीलाई अनुकूल भएन भने कहाँ कहाँ पूजा गर्नु भनेर यहाँ बताउनुहुन्छ। अप्सु जलमा भगवानको पूजा गर्न सकिन्छ। हामी कहीँ यात्रा गएको थियौँ, कहीँ टाढै गयौँ, भगवानलाई बेलुका फर्केर आउँला भन्ने हाम्रो चाहिँ उसले हिसाबले चाहिँ हिँडेका थियौँ, तर बेलुका आउन सकिएन। अब बेलुका आउन सकिएन भने अब के गर्ने त भन्दाखेरि जलमा भगवानलाई सम्झेर सेवा गर्ने यहाँ प्रक्रिया बताउनुहुन्छ। अप्सु जलमा भगवानको भावना गरेर सेवा गर्नु। जल पनि हामीलाई अनुकूल परेन भने व्योम्नी आकाशमा भगवानको सेवा हुन्छ। भगवान व्यापक हुनुहुन्छ, भगवान नभएको कहीँ पनि छैन। आकाशमा भगवानको सेवा गर्नु। अनि त्यस्तै प्रकारले अर्चा विग्रह भए, अर्चा विग्रह भनेको साना साना फोटा मूर्ति, त्यसमा पूजा गर्नु। शालिग्राम भगवान सबैभन्दा सरल, सेवा गरे नै हुने। कोही नबोल्नु होला, यस्तो बेलामा बोल्नु भने यो युट्युबबाट पनि आउँछ, हजुरहरू नबोल्नु होला, हल्ला नगर्नु होला। तथार्चायाम, त्यस्तै प्रकारले अर्चा विग्रह भनेको शालिग्राम, हाम्रो लागि सबैभन्दा सुलभ भनेको शालिग्राम भगवान। शालिग्राममा, अग्निमा, हृदयमा, हाम्रो हृदयमा पनि भगवान हुनुहुन्छ। भगवानको पाँच स्वरूप मध्येमा एउटा स्वरूप अन्तर्यामीको रूपमा भगवान हाम्रो हृदयमा बस्नुभएको छ। त्यस्तै प्रकारले आचार्यको चित्रपट लिएर हिँडिया छ भने आचार्यको चित्रपटमा पनि हामीलाई कहीँ गएर यदि शालिग्राम भगवान साथमा जानु होइन भने त्यसमा पनि हामीले पूजन गरेर भगवत पूजाको जो चाहिँ पाँचौँ संस्कार हो त्यसलाई पूर्ण गर्न सक्छौँ। र पूजाको लागि सबैभन्दा अन्तिम उपाय भगवान नारायण नै हुनुहुन्छ भनेर यहाँ यसरी बताउनुहुन्छ। महोपनिषदमा यसरी यहाँ वर्णन गरिबक्स्यो पूजाको लागि भगवान नारायण। यो कहाँ नारायण उपनिषदमा यसरी बताउनुहुन्छ, नारायणात् ब्रह्मा जायते। भगवानको उपासना गरियो भने सबै नारायण ब्रह्माजी शिवजी सबै भएका इन्द्रादि देवताहरूको पूजन हुन्छ। अलग अलग पूजन गर्नु पर्दैन। मैले हिजो पनि बताएको थिएँ, जरा पानी हालेपछि सबैलाई पुग्दछ, मुखबाट खाएपछि सबै इन्द्रियहरूलाई पुग्दछ। त्यस्तै प्रकारले अरूको पूजा गर्दा, एउटा एउटा देवताको पूजा गर्दा केवल उनै उनैको मात्रै पूजा हुन्छ भने भगवान नारायणको पूजा गर्दा सबै देवी देवताहरूको पूजन हुन्छ। यो कुरा यहाँ नारायण उपनिषदमा यहाँ बताउनु भयो। एको हवै नारायण आसीन न ब्रह्मा नेशानो नेमी द्यावा पृथ्वी। एकमात्र भगवान नारायण हुनुहुन्थ्यो। त्योभन्दा पहिला, सबभन्दा पहिला भगवान नारायण जलमा माथि भगवान नारायण शयन गरिबक्सिएको थियो। उहाँले नाभिबाट बल्ल कमलमा ब्रह्माजीलाई सृष्टि गर्नुभयो। जुन समयमा भगवान नारायण हुनुहुन्थ्यो, न त त्यो बेला ब्रह्मा हुनुहुन्थ्यो, न त शिवजी हुनुहुन्थ्यो, न त सबै देवी देवताहरू थिए, न त आकाशहरू। यही कुरा यहाँ बताउनुहुन्छ, नारायण ब्रह्मा जायते, नारायण रुद्रो जायते, नारायण इन्द्रो जायते। नारायणबाट नै ब्रह्माको उत्पत्ति, नारायणबाट नै रुद्रको उत्पत्ति, नारायणबाट नै इन्द्रको उत्पत्ति, नारायणबाट नै प्रजापतिको उत्पत्ति, नारायणबाट नै द्वादश सूर्यहरूको उत्पत्ति र यसरी चाहिँ सर्वाणी छन्दांसी नारायण, नारायणबाट नै सबै वेदहरूको उत्पत्ति भएको हुनाले भगवान श्रीमन नारायणको जो चाहिँ उपासना गर्यौँ भने, लक्ष्मीनारायणको उपासना गर्यौँ भने कुनै पनि उपासना बाँकी रहँदैन। यही कुरा यहाँ वर्णन गरिबक्स्यो। सर्वतस्त्वं सर्वतस्त्वं जगत्साक्षी चराचर गुरु पिता सर्वलोकेश्वर साक्षात् सृष्टिस्थित्यन्तकारी कारिणा कारक सर्वलोकेश्वर सर्वतत्त्वं। भगवान सर्वतत्त्व है बक्सिन्छ। तत्त्व भनेको सबैका तत्त्व। भृगु ऋषि परीक्षा गर्दै जानुभयो, कसैमा तमोगुण भेट्नुभयो, कसैमा रजोगुण भेट्नुभयो। सात्विक सबैका आश्रय हुन योग्य भगवान नारायणलाई उहाँले पाउनुभयो र आएर सबै ऋषिहरूका सन्निधिमा उहाँले उद्घोष गरिबक्सिन्छ। परतत्व भगवान नारायण हुनुहुन्छ। त्यही कुरा सर्वतत्त्वम, सबै तत्त्वमय, जगतका साक्षी, चराचर लोकका गुरु, सबैका पिता, सबैका मालिक, यो जगतको सृष्टि पालन संहार गर्नेवाला भगवान हुनुहुन्छ, जसलाई ईश्वर भनेर वर्णन गरिएको छ। भगवान विष्णु, जसलाई चाहिँ विष्णु भनेको व्यप्नोति विष्णु, विशतेति विष्णु, जो सर्वत्र व्यापक होइबक्सिन्छ, जगतका पति हुनुहुन्छ। अनन्त भगवान कति हुनुहुन्छ भन्ने सिमाना छैन, अनन्त हुनुहुन्छ, पुरुष हुनुहुन्छ, साक्षात् परब्रह्म हुनुहुन्छ, प्रभु होइबक्सिन्छ। नारायण सर्वगत, प्राणी मात्रकै हृदयमा व्यापक हुनुहुन्छ। भगवान ज्योति स्वरूप हुनुहुन्छ। फेरि ज्योति भनेको अहिले चाहिँ जो ज्योति स्वरूप यहाँ ध्यान गर्नुपर्छ भनेको होइन। भगवान सबैको हृदयमा बसेर उसलाई ज्ञान रूपी बत्ती बालिदिनेवाला हुनुहुन्छ, परभन्दा पनि पर हुनुहुन्छ। तस्मात् भगवान विष्णु, त्यही भएर नै भगवान विष्णुलाई परमात्मा भनेर पुकार गरिन्छ, ईश्वर भनेर पुकार गरिन्छ। यो सौ सर्वगत श्रीमान, जो सबैका हृदयमा विराजमान हुनुहुन्छ। भगवान श्रीमान हुनुहुन्छ। श्रीमान भनेको लक्ष्मीका पति। हामीले यो जगतमा पुरुषलाई नारीहरूले श्रीमान भन्नुहुन्छ, पत्नीलाई श्रीमती भनिन्छ। श्रीमान भनेको लक्ष्मीपति नारायण जस्तै मेरो लागि हजुर हुनुहुन्छ, अथवा श्रीमती भनेको लक्ष्मी जस्तै हजुर घरकी लक्ष्मी हुनुहुन्छ भनेर सम्मानवाचक हो यो श्रीमान और श्रीमती। त्यस कारणले हजुर श्रीमान हुनुहुन्छ, हजुर वासुदेव हुनुहुन्छ, हजुर परभन्दा पनि पर होइबक्सिन्छ। अनादि निधन, हजुरको आदि छैन, हजुरको निवासस्थान सबै प्राणी मात्रका निवासस्थान होइबक्सिन्छ। हजुर विष्णु हुनुहुन्छ, हजुर परमेश्वर होइबक्सिन्छ, हजुर शुद्ध सत्वमय हुनुहुन्छ, हजुर कल्याण आदि गुणका समुद्र हुनुहुन्छ। हे हजुर कमलनयन हुनुहुन्छ, हजुर लक्ष्मीका पति हुनुहुन्छ, हजुर श्री पुरुषोत्तम होइबक्सिन्छ। विप्राणाम वेद विदुषाम एक एवार्चित प्रभु, त्यसमा पनि ब्राह्मणका त हजुर इष्टदेव हुनुहुन्छ।